रेडमी नोट 10 एसको डिस्प्ले हामी हेर्न सक्छौँ। यस्तो छ, हामी एकछिनमा चेन्ज गर्छौँ। चेन्ज गर्नुभन्दा अगाडि यसलाई चाहिँ हिट गरेर हामी निकाल्नेछौँ। निकालेर चाहिँ हामी केही समयमा देखाउनेछौँ। हेर्न सक्नुहुन्छ, यसको हामी डिस्प्ले निकालिसकेका छौँ। पछाडिको ब्याक प्यानल डिस्प्ले चाहिँ एकछिनपछि निकाल्छौँ। यसको नट बलर पुरै निकाल्नु पर्ने हुन्छ। अनि हामी चाहिँ हेर्न सक्छौँ, हामीले यो निकालिसकेको छौँ, ब्याक प्यानलहरू सबै निकालेछौँ। अनि यो निकाल्नुभन्दा अगाडि हामी डिस्प्ले निकाल्नुभन्दा अगाडि ब्याट्री कनेक्टर निकाल्नेछौँ। त्यसपछि हामी यो चार्जिङ पट्टा हामी देख्न सक्छौँ, यो हामी निकाल्नेछौँ। अनि हामी त्यसपछि यो निकाल्नेछौँ, हामी हेर्न सक्छौँ। त्यसपछि यसको यो पछाडिको भाग रहन्छ, त्यो निक्लिन्छ, हेर्न सक्छौँ। अब अगाडिको फ्रन्ट हामी डिस्प्ले हामी निकाल्नेछौँ। यसो चार्जिङ यसको डिस्प्ले पट्टा चाहिँ यहाँ रहेको हुन्छ, हामी देख्न सक्छौँ। यसलाई चाहिँ हल्का क्लिक गरेर हामी निकाल्न सक्छौँ। यो पट्टा हामी देख्न सक्छौँ। डिस्प्ले गएको छ, हामी निकाल्छौँ एकछिनमा। हेर्न सक्छौँ, हामी यसको डिस्प्ले हामी निकालिसकेका छौँ। हेर्नु, निकालेका छौँ। अब यसको चारतर्फ हामी क्लिन गर्नेछौँ। यो डिस्प्ले अटो टच भइरहेछ। अनि त्यसपछि हामी नयाँ हाल्दा चाहिँ यहाँ चाहिँ पालो पट्टा हामी हाल्नेछौँ। यो हामी टेप युज गर्नेछौँ, जसले गर्दा डिस्प्ले चाहिँ अटो टच चल्ने छैन, किन ग्राउन्डले डिस्प्ले पाएपछि यो टचहरू पायो भने, यसले चाहिँ ग्राउन्ड पायो भने अटो टच चल्ने सम्भावना हुन्छ। त्यस कारणले हामीले यसलाई चाहिँ यहाँ चाहिँ यो टेप हामी लगाएनछौँ। हेर्न सक्नुहुन्छ एकछिनमा। यसको हेर्नु चाहिँ यो टेप हामी कालो टेप लगाइसकेका छौँ। अब यस कारणले गर्दाखेरि अब अटो टच चाहिँ चल्ने छैन, हामी हेर्न सक्छौँ। हेर्न सक्छौँ रेडमी नोट 10 एसको डिस्प्ले हामीले हाल्ने अब एकछिनमा अब हाल्नेछौँ, यसलाई रिप्लेस गर्नेछौँ। अनि रेडमी नोट 10 एसको डिस्प्ले हामी लगाउनेछौँ केही समयमा। अनि हामी हेर्न सक्छौँ यो निलो कलरको यो प्लास्टिक हामी निकाल्छौँ, रिप्लेसमेन्ट गर्छौँ अनि त्यसलाई फिटिङ गर्छौँ। केही समयमा म तपाईँलाई फिटिङ गरेर म देखाउनेछु फोनको। हामी हेर्न सक्छौँ यो हामी प्यानल निकालिसकेका छौँ। यो निकालेर हामीले यो चप्काइसकेका छौँ यसमा। अब केही समयमा हामी डिस्प्ले हामी इन्स्टल गर्नेछौँ अनि तपाईँहरूलाई सो गर्नेछु यो डिस्प्ले इन्स्टल गरेर। ग्लु हालिसकेको छु, चारोतर्फ ग्लु हालिसकेको छु। अब डिस्प्ले इन्स्टल म गर्नेछु केही समयमा। हाल्नु त्यसो भए राम्रो छ, सबै कुराहरू डिस्प्ले इन्स्टल भइसकेको छ, हामी हेर्न सक्छौँ सब कुराहरू। फाइनली सबै राम्रो भयो।